बुढाले बिहे गरेर ल्याउँदा क्या के भन्नुभएको थियो भनेदेखि नि, यहाँ सुन, सहरमा बस्ने कोठा खोजेर सहरमा बस्ने कि अलिक गाउँतिर सानो याक्सो बनाएर यसो टाउको लुकाएर बस्छेस्, सो कोठा अरे पैसा तिरेर कोठा भाडा लियो भनेदेखि सबै थोकको सुविधा पाइन्छ, सबै थोक उनीहरूले बनाइदिएको हुन्छ, हामीले त पैसा मात्रै तिर्ने हो भन्नुहुन्थ्यो बुढोले, होइन? गाउँमा त तँलाई यति सिरी आफ्नो सृष्टि गर्नुपर्छ भन भनेर मलाई र्याक र्याक पार्नुभयो। अब त्यतिखेर होइन, आफू त गाउँकै मान्छे, अनि यसो सोचेँ मैले, सोच्दाखेरि सहरभन्दा म त गाउँै ठिक लाग्छ, म त आफ्नै सृष्टि गर्छु, आफ्नै घर पुस्छु, आफ्नै लिप्छु पोत्छु, सक्नुहुन्छ भने लगेर त्यही याक्सामा, त्यही झुपडी, त्यही कुटी, जे भने पनि त्यही कुटी बनाएर राखिदिनु भने क्या। म बुद्धि नभएकीले पनि नि त्यतिखेर सहर भनिया भए स्ट्यान्डर्ड घरमा लगेर भाडा तिरेर राख्नेनन्। किन भन्दाखेरि हेर्नु न, गाउँ चाहिँ मैले किन चाहिँ रोजेको रहेछ भने नि, हेर्नु न, अब वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, एउटा केराको कोसो पाक्दा पनि हामी यसरी बाँडेर खान्छौँ। लु हेर्नु, यो विषादी नहालेको, अब मेरामा पाएको भने म वल्लो घर, पल्लो घर, तल्लो घर दिएर खान्छु, अनि तल्लो घर, वल्लो घर, पल्लो घरकामा पाएको भने मलाई दिनुहुन्छ क्या, अनि हामी यसरी बाँडेर खान्छौँ। अनि त्यही भएर मलाई यो गाउँ मन परेको क्या। पहिला पनि गाउँमै बसेकी, गाउँमै हुर्केकी केटी म।